हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको लागि सेकेन्ड सेमेस्टरको म्याथमेटिक्सबाट एउटा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यदि तपाईहरु हाम्रो प्रिभियस भिडियो लेक्चरहरू पनि हेर्नु भएको छैन भने त्यो पनि तपाईहरु हेर्नुहोला। आजको भिडियो लेक्चरमा हामी चाहिँ कोनिक सेक्सनको केही इम्पोर्टेन्ट भिडियो लेक्चर गर्न गइरहेका छौँ, जुन चाहिँ एक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट रहेको छ र धेरैजसो विद्यार्थीहरूलाई यो कोनिक सेक्सनमा अलि बुझ्न पनि गाह्रो हुन्छ। त्यही भएर हामी जुन मेनली फोकस यहाँ जुन एक्सर्साइजहरू गर्छौँ र जुन डेरिभेसनहरू गर्छौँ त्यो मेनली फोकस चाहिँ हामीले इक्जामको पोइन्ट अफ भ्यूले मात्र हामीले मेनली फोकस्ड भएर हामीले सबै क्वेसनहरू सोल्भ गर्नेछौँ। त्यही भएर यो भिडियो तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। त्यही भएर कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँहरू फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामीले कोनिक सेक्सन पढ्नुभन्दा पहिला केही इम्पोर्टेन्ट टर्म्सहरू पढ्नुपर्छ, जुन चाहिँ हामीलाई कोनिक सेक्सन पढ्दाखेरि निकै नै युज भइरहेको हुन्छ। र साथै हामीलाई कोनिक सेक्सनमा मेनली हाम्रो कोर्समा प्याराबोला, हाइपरबोला र इलिप्स गरेर तीनवटा मेनली कोनिक सेक्सन हामीलाई पढ्नुपर्छ। र जुन हाम्रो इक्जामको क्वेसन प्याटर्न हेर्नुभयो भने हामीलाई कुनै वर्ष एउटैबाट या त प्याराबोलाबाट, कुनै वर्ष एउटा प्याराबोला एउटा हाइपरबोला, मतलब जुनसुकैबाट पनि लङ क्वेसन हामीलाई दुईवटा लङ क्वेसन सोध्छ, जुनसुकैबाट पनि सोध्न सकिन्छ। त्यही भएर हामीलाई यो पुरै कोनिक सेक्सन राम्रोसँग पढ्नुपर्छ। यदि क्वेसन ब्याङ्कबाट तपाईँहरूलाई हेर्नुभयो भने हामीले हेर्नुहोस्, जस्तै यो 12 नम्बर्सको पनि यो प्याराबोलाबाट सोधेको छ, तर यो 12 नम्बरको जुन क्वेसन रहेको छ त्यो ओल्ड कोर्सको रहेको छ, तर त्यही पनि हामीलाई कुनै कुनै वर्ष यो क्वेसन प्रायः धेरै वर्ष सोधिरहेको क्वेसन मध्ये एक हो। र साथै यो जुन हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला हो त्यो म्याक्सिमम सोधिरहेको क्वेसन प्याराबोलाबाट च्याप्टरबाट चाहिँ यो हो। यो सबैभन्दा धेरै इम्पोर्टेन्ट रहेको छ प्याराबोला टपिक्सबाट। त्यही भएर हामीले जति पनि क्वेसन आज एक्सर्साइज गर्छौँ र साथै जुन हामीले थ्योरी हामीले जुन नोट्सहरू तपाईँलाई प्रोभाइड गर्छौँ त्यो सबै हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले फोकस्ड हुन्छ र जुन तपाईँहरूको लागि निकै नै हेल्पफुल हुन्छ। त्यही भएर भिडियो कृपया अन्त्यसम्म हेरिदिनु होला। अब कोनिक सेक्सन पढ्नुभन्दा पहिला हामीले केही टर्म्सहरू बुझ्नेछौँ, बुझ्नुपर्ने आवश्यक हुन्छ। त्यही म तपाईँहरूलाई त्यो टर्म्सहरू बुझाउँछु। अब जेनरलमा कोनिक सेक्सन भनेको के हो त्यो भन्नुपर्दा a curve which is obtained by the intersection of a right circular cone by a flat plane in various ways is known as conic section. अब कोनिक सेक्सन भनेको के हो भने हामीले कुनै पनि जुन एउटा राइट सर्कुलर कोन हुन्छ, यो जुन एउटा राइट सर्कुलर कोन हो, यो राइट सर्कुलर कोन र एउटा प्लेनलाई हामीले यसलाई भेरियस एङ्गलमा कट गर्दाखेरि जुन डिफ्रेन्ट सेप्सहरू फर्म हुन्छ त्यसलाई नै हामी कोनिक सेक्सन भन्छौँ। र यहाँ हेर्दाखेरि यसमा कोनिक सेक्सनमा यो जस्ट नलेजको लागि हो, यो हाम्रो इक्जाममा इम्पोर्टेन्ट छैन, जस्ट नलेजको लागि कोनिक सेक्सन कसलाई भन्छ, कसरी फर्म हुन्छ त्यसको लागि। यो जुन हाम्रो यो एउटा कोन हो, यो सर्कुलर कोन हो, यो दुईवटा न्याप्स भएको, मतलब दुईवटा कोनहरू मिलेर जुन बन्छ त्यसलाई हामी सर्कुलर कोनको यो दुईवटालाई हामी न्याप्स भन्छौँ। र यो जुन हाम्रो यो इन्क्लाइन रहेको छ यसलाई हामी जेनेरेटर भन्छौँ। यो यसको जस्ट नेमिङ हो। जुन यो भर्टिकल डाइरेक्सनमा यो भर्टिकल यो यसरी रहेको छ यसलाई हामी एक्सिस भन्छौँ। र जुन यो पोइन्ट जुन यहाँ इन्टरसेक्सन पोइन्ट छ त्यसलाई हामी के भन्छौँ, भर्टेक्स भन्छौँ। र साथै यो जुन बेस रहेको छ यो दुईवटा बेस, यसलाई हामी बेस नै भन्छौँ। अब यसरी डिफ्रेन्ट डिफ्रेन्ट यहीबाट हामीले यसलाई डिफ्रेन्ट डिफ्रेन्ट वेले काट्दाखेरि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको कोनिक सेक्सनहरू ओब्टेन हुन्छ। र यो हो जस्ट यो बेसिक डेफिनेसन बुझ्नको लागि कोनिक सेक्सन के हो। र यसलाई अर्को तरिकाबाट पनि डिफाइन गर्न सकिन्छ। A conic section is a locus of a point which moves such that its distance from a fixed point is in a constant ratio to its distance from a fixed line. अब यो के भनेको छ भने यसलाई अब यो फिक्स्ड पोइन्ट र फिक्स्ड लाइन हामी यसलाई एउटा यसपछि हामीले यो दुई जुन फिक्स्ड लाइन र फिक्स्ड पोइन्ट छ त्यो फिक्स्ड पोइन्टलाई हामी फोकस भन्छौँ र फिक्स्ड लाइनलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ। र यो दुईटाको बिचको डिस्टान्सलाई हामी अब पढ्छौँ, त्यसलाई हामी इसेन्ट्रिसिटी ई भन्छौँ। अब यो फिक्स्ड पोइन्ट र फिक्स्ड लाइन के हो भन्ने कुरा अब तपाईँहरूलाई पछि अब यसको डेरिभेसन गर्दाखेरि तपाईँहरू यो राम्रोसँग बुझिहाल्नुहुन्छ। जस्ट यति याद राख्नुहोस् कि जुन हामी फिक्स्ड पोइन्ट अहिले यहाँ कुरा गरिरहेका छौँ त्यसलाई हामी फोकस भन्छौँ। अघि गएर हाम्रो फोकस्ड, डाइरेक्ट्रिक्स, इसेन्ट्रिसिटी सबै हाम्रो के हुन्छ, यो धेरै नै युज हुने टर्म्सहरू हो। जुन हामीले यो जुन हाम्रो डेफिनेसन रहेको छ, यो डेफिनेसन हामीले जुन फिक्स्ड पोइन्ट भनेर भनेको छ त्यसलाई हामी फोकस भन्छौँ र जुन फिक्स्ड लाइन छ त्यसलाई हामीले डाइरेक्ट्रिक्स भन्छौँ, डाइरेक्ट्रिक्स। र जुन कन्स्ट्यान्ट रेसियो छ त्यसलाई हामी इसेन्ट्रिसिटी भन्छौँ, त्यसलाई हामी स्मल इले डिनोट गर्छौँ। र त्यो यो फोकस, डाइरेक्ट्रिक्स, इसेन्ट्रिसिटी कहाँ हुन्छ त्यो अब जस्ट अहिले फिगरमा तपाईँहरू बुझिहाल्नुहुन्छ।
साथै the straight line passing through the focus and perpendicular to the directrix is known as axis, and the point where axis intersect the axis is known as, sorry, where conic intersect the axis is known as vertex। अब यो जस्ट यो इक्जाम्पलको लागि यसलाई हामी भर्टेक्स भन्छौँ। त्यसले यहाँ हामी के भनेको छौँ, यो जुन एक्सिस छ, जुन जेनेरेटर छ, यो जुन पोइन्टमा कट हुन्छ त्यसलाई हामी के भन्छौँ, भर्टेक्स भन्छौँ। यो जस्ट नलेजको लागि हो। हामीले यो तिनवटा पोइन्ट हामीले बुझ्नुपर्ने यो तिनवटा पोइन्ट यो हो, डाइरेक्ट फोकस, डाइरेक्ट्रिक्स, इसेन्ट्रिसिटी, जुन चाहिँ हामीलाई तिनवटै टपिक्समा हाइपरबोला, पाराबोला र एलिप्स सबै टपिक्समा हामीलाई काम लाग्छ। अब जुन मैले तपाईँहरूलाई भनेको थिएँ फिक्स्ड पोइन्ट र फिक्स्ड लाइन, अब त्यो के हो, अब त्यो तपाईँलाई बुझाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यो मानौँ अहिले हामीले कुनै एउटा पाराबोलिक टाइपको कुनै एउटा कर्भ हामीले एज्युम गरौँ। अब यो एउटा एक्स एक्सिस हो, यो एक्स एक्सिस हो, मानौँ कि यो एक्स एक्सिस हो र यो एक्स एक्सिसमा कुनै यो जुन कर्भ छ, यो जुन एक्स एक्सिसमा जहाँ काट्छ त्यसलाई हामी भर्टेक्स भन्छौँ र भर्टेक्स एउटा भर्टेक्स यो कर्भदेखि यो बिचमा कुनै एउटा पोइन्ट्स लाइ गर्छ जसलाई हामी फोकस भन्छौँ। यो फोकस भनेको यो फिक्स्ड पोइन्ट हुन्छ। इसेन्ट्रिसिटी हामीले इसेन्ट्रिसिटी पनि यसकै आधारमा डिफाइन गर्छौँ र फोकस भनेको सबै यो जुन हामीले अहिले पाराबोला, हाइपरबोला, एलिप्स पढ्छौँ तबै त्यसमा सबै सबै टाइप्सको हामीहरूलाई फोकसहरू पढ्छौँ। कुनैमा दुईवटा फोकस हुन्छ, कुनैमा दुईवटा फोकस हुँदाखेरि त्यसलाई हामी त्यसको प्लुरल फर्म फोकी भन्छौँ, एफओसिसिआई त्यसलाई। त्यही भएर यो तपाईँहरूलाई बुझ्नु जरुरी छ। यो फिक्स्ड पोइन्टलाई हामी फोकस भन्छौँ भने यो जुन जति डिस्टान्सबाट यहाँदेखि जति डिस्टान्स हुन्छ त्यति नै डिस्टान्सबाट भर्टेक्सदेखि अर्को डिस्टान्स एउटा प्यारलल लाइन हुन्छ जसलाई हामी के भन्छौँ, डाइरेक्ट्रिक्स भन्छौँ। अब अहिले पनि तपाईँहरूलाई अलिक बुझ्न गाह्रो भइरहेको छ भने हामी जतिखेर अब यसको स्ट्यान्डर्ड इक्वेसन डेराइभ गर्छौँ पाराबोलाको त्यतिखेर तपाईँहरू अझै क्लियर भइहाल्नुहुन्छ। अब हामीलाई यो जुन हामीले यो पाराबोला, हाइपरबोला र जुन इलिप्स छ त्यसलाई हामी इसेन्ट्रिसिटीको फर्ममा पनि डिफाइन गर्न सक्छौँ। हामीले अहिले जस्ट म तपाईँहरूलाई भनेको थिएँ कि जुन हाम्रो जुन कन्सट्यान्ट रेसियो हुन्छ यो एउटा मुभिङ पोइन्ट हो। यो मुभिङ पोइन्टदेखि डाइरेक्ट्रिक्सको डिस्टान्स र यो मुभिङ पोइन्टदेखि जुन यो फोकसको डिस्टान्स हुन्छ त्यसको हामीले रेसियोलाई के भन्छौँ, इसेन्ट्रिसिटी भन्छौँ। पाराबोलाको लागि यो इसेन्ट्रिसिटी 1 हुन्छ। 1 भन्नाले के बुझिन्छ भने यो जुन मुभिङ पोइन्ट छ यो पोइन्ट जहाँ लिँदा पनि हुन्छ, मुभिङ पोइन्ट पी छ, योदेखिको डाइरेक्ट्रिक्सको डिस्टान्स र योदेखिको जुन फोकसको डिस्टान्स छ त्यो बराबर हुन्छ। इसेन्ट्रिसिटी 1 भनेको यो दुइटै के हुन्छ, यो पाराबोलाको लागि मात्र है, यो पाराबोलाको लागि यो बराबर हुन्छ। र इलिप्सको लागि के हुन्छ भने इको भ्यालु लेस देन 1 हुन्छ र हाइपरबोलाको लागि के हुन्छ भने इको भ्यालु ग्रेटर देन 1 हुन्छ। यसको डेरिभेसन हामीलाई जस्ट स्ट्यान्डर्ड इक्वेसन पाराबोलाको लागि मात्र चाहिन्छ र बाँकी इलिप्स र हाइपरबोलाको लागि हामीलाई डिराइभ गर्नु पर्दैन, जस्ट यसको फर्मुला पढ्दा नै हामीलाई पुग्छ। अब पाराबोलालाई यसलाई डिफाइन गर्नको लागि a parabola is a locus of a point which moves such that its distance from a fixed point is equal to its distance from a fixed straight line, that is e equals to 1। अब यही हो, जुन यो फिक्स्ड पोइन्ट छ र यो फिक्स्ड लाइन छ, यो फिक्स्ड पोइन्टलाई हामी फोकस भन्छौँ र फिक्स्ड लाइनलाई हामी लोकस भन्छौँ। यो एउटा कुनै मुभिङ पोइन्टबाट यो डाइरेक्ट्रिक्सको डिस्टान्स र फोकसको डिस्टान्सको रेसियोलाई हामी के भन्छौँ, इसेन्ट्रिसिटी भन्छौँ, जुन चाहिँ पाराबोलामा कति हुन्छ, 1 हुन्छ। त्यही भएर फिक्स्ड पोइन्टलाई हामी फोकस भन्छौँ र फिक्स्ड लाइनलाई के भन्छौँ हामी, डाइरेक्ट्रिक्स भन्छौँ। अब केही इम्पोर्टेन्ट टर्म्सहरू छ जुन चाहिँ यो पाराबोलामा हामीले स्टडी गर्दाखेरि हामीलाई धेरै नै युज भइरहेको हुन्छ। कोड भनेको कोड तपाईँहरूलाई थाहै होला, the line segment joining any two points of the parabola, दुईवटा कुनै पनि पाराबोलाको दुईवटा पोइन्ट्सलाई जोइन गर्ने लाइनलाई हामी के भन्छौँ, कोड भन्छौँ। फोकल कोड भनेको any chord passing through the focus, यो जुन फोकस रहेको छ यो फोकसबाट पास हुने कुनै पनि कोडलाई हामी के भन्छौँ, फोकल कोड भन्छौँ। र एउटा छ double ordinate, any chord which is perpendicular to the axis भन्नाले यो जुन एक्सिस, यो एक्स एक्सिस छ यसलाई हामी एक्सिस भन्छौँ सर्टकटमा, जस्तै एक्सिस भन्छौँ पाराबोलाको एक्सिस, योसँग पर्पेन्डिकुलर हुने जुनसुकै लाइन ड्र गर्दाखेरि त्यसलाई हामी के नेम गर्छौँ, त्यसको नाम के हुन्छ, डबल ओर्डिनेट। र अर्को हुन्छ हाम्रो latus rectum, the chord passing through the focus and perpendicular to the axis of parabola भन्नाले जुन यो फोकस छ फोकसदेखि पास हुने कुनै एउटा जुन कोड छ त्यो पास हुन्छ र त्यो के हुन्छ, यो जुन एक्सिस छ योसँग पर्पेन्डिकुलर हुन्छ, त्यसलाई हामी के भन्छौँ, ल्याटस रेक्टम। अब यसलाई फिगरमा जस्ट तपाईँहरूले यसरी बुझ्नुहोस्, हेर्नुहोस् यो फोकस हो हाम्रो, यो भर्टेक्स हो, यो दुईवटा कुनै पनि यो कर्भको जुन यो पाराबोला छ यो पाराबोलाको कुनै पनि दुईवटा पोइन्ट जोइन गर्दाखेरि त्यसलाई हामी कोड भन्छौँ, जेनरली कोड भन्छौँ। र जुन कुनै पनि कोड जुन फोकसबाट पास हुन्छ त्यसले जुनसुकै एङ्गल बनाउँदा पनि हामीले खासै प्रयोग गर्दैन, जस्ट यदि त्यो फोकसबाट पास छ भने त्यसलाई हामी के भन्छौँ, फोकल कोड भन्छौँ। र यदि यो एक पाराबोलाको एक्सिस छ भने एक्सिससँग पर्पेन्डिकुलर हुने जुनसुकै कोडलाई हामी के भन्छौँ, डबल ओर्डिनेट भन्छौँ। र जस्ट त्यसको मात्र फोकसदेखि पास हुने र त्यसको एक्सिससँग पर्पेन्डिकुलर हुने जुन हाम्रो कोड हुन्छ त्यसलाई हामी के भन्छौँ? ल्याटस रेक्टम भन्छौँ। यसरी तपाईहरुलाई यो कन्फ्युजन लाग्यो भने फेरि एकचोटि भिडियोलाई ब्याक गरेर एकचोटि फेरि हेर्नु होला, तपाईहरु राम्रोसँग बुझ्नुहुन्छ। अब यो पढिसकेपछि अब हामीलाई केही फर्मुलाहरूको आवश्यकता पर्छ, जुन फर्मुलाहरू म यहाँ तपाईहरुको लागि राम्रोसँग धेरै नै सजै सबै तरिकाबाट राम्रोसँग एक्सप्लेन गरेर यहाँ जुन फर्मुला लेखिदिएको छौँ। हाम्रो स्ट्यान्डर्ड इक्वेसन भनेको के हुन्छ? Y square equal to 4ax। Standard हाम्रो जुन पाराबोलाको इक्वेसन हुन्छ यो के हो? Y square equal to 4ax। यसलाई हामी स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोला भन्छौँ। यो कति कुरो हुन्छ जतिखेर पाराबोलाको भर्टेक्स 0 0 यानि ओरिजिनमा हुन्छ र जसको एक्सिस के हुन्छ? एक्स एक्सिसतर्फ हुन्छ। पाराबोलाको मेजरली चारवटा टाइप्स हुन्छ, त्यो हामी अहिले स्टडी गर्ने नै छौँ। र यो फर्मुलाहरू y square equal to 4x र यसको फोकस के हुन्छ, यसको भर्टेक्स के हुन्छ, यसको डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ, यसको एक्सिसको इक्वेसन के हुन्छ र यसको लेन्थ अफ ल्याटस रेक्टम। एउटा कुरा याद राख्नु होला कि यो लेन्थ अफ ल्याटस रेक्टम हुन्छ। Length of latus rectum भनेको यो जुन पोइन्ट, यो फोकसबाट पोइन्ट हुने कोडको यो जुन लेन्थ हुन्छ त्यो जहिले पनि सबै पराबोलाको लागि 4a नै हुन्छ, त्यो तपाईहरुले याद राख्नु होला। सबै पराबोला सबै टाइप्सको लागि 4a नै हुन्छ, त्यो तपाईहरुले याद राख्नु होला। र यो फर्मुलाहरू जुन मैले तपाईहरुलाई यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको लागि यो मैले सेपरेटली लेखिदिएको छु। मेजरली चारवटा टाइप्स मात्र हुन्छ, तर यसलाई हामीले यो एक्स एक्सिसको पोजिटिभ डाइरेक्सनमा अहिले फर्केको छ, यसलाई हामी एक्स एक्सिसको नेगेटिभ डाइरेक्सनमा फर्कायो भने यसको इक्वेसनमा just y square equal to 4x को ठाउँमा के आइहाल्छ? Y square equal to minus 4x। यो जस्ट बुझ्नको लागि, जसबाट तपाईहरु कन्फ्युजन तपाईहरु नहोस् भन्नको लागि म यो सबै लेखिदिएको छु। यो फर्मुलाहरू तपाईहरु आफैले आफ्नो नोटबुक्समा राख्नु होला, किनभने यो धेरै नै मेहनत गरेर तपाईहरुको लागि सक्दो सजिलो ल्याङ्ग्वेजमा लेखिदिएको छु। अर्को हुन्छ हाम्रो जतिखेर पाराबोलाको एक्सिस why axis हुन्छ त्यतिखेरको कन्डिसन, यसको के हुन्छ? X square equal to 4ay। अब x square equal to 4ay भएको बेला यसको भर्टेक्स के हुन्छ? भर्टेक्स त 0 0 मै हुन्छ। यसको फोकस के हुन्छ? फोकस हुन्छ 0 ए। त्यतिखेर हाम्रो एक्स एक्सिसमा हुँदाखेरि यसको ए 0 हुन्थ्यो, किनभने एक्स एक्सिसमा वाइको कोअर्डिनेट 0 हुन्छ। तर अहिले यो वाइ एक्सिसमा यसको पाराबोलाको एक्सिस भएकोले यसको जुन फोकस हुन्छ त्यो के हुन्छ? 0 ए हुन्छ, किनभने वाइ एक्सिसमा एक्स कोअर्डिनेट 0 हुन्छ। यसको डाइरेक्ट इक्वेसनको डाइरेक्ट्रिक्स के हुन्छ? Equation of directrix y equals to minus a, यानि कि y plus a equals to 0। किनभने त्यतिखेर यो जुन लाइन थियो त्यो एक्स why एक्सिसको प्यारालेल थियो भने अहिले यति केसमा के हुन्छ? हाम्रो जुन डाइरेक्ट्रिक्स हुन्छ त्यो के हुन्छ? यसरी हुन्छ, यसरी त्यो के हुन्छ? एक्स एक्सिसको प्यारालेल। अब त्यही अघि कन्डिसन अनुसार यो अहिले माथि फर्केको छ, त्यसलाई तल फर्काउने हो भने यो प्लस फोर एवाईको ठाउँमा के आइहाल्छ? Minus four a, x square equal to minus four ay। एउटा यो हो। यो जस्ट हाम्रो यसलाई हामी एउटै इक्वेसन भन्छौँ, तर बुझ्नको लागि धेरै विद्यार्थी यसमा कन्फ्युजन भइरहेको हुन्छ कि यसमा के हो, कहिले माइनस कसरी आयो, त्यही भएर म बुझ्नको लागि सजिलो होस् भन्नको लागि तपाईँहरूले छुट्टा छुट्टै लेखिदिएको छु। अब एउटा केही यो नोट्सहरू यो तपाईँहरूलाई अब बुक्सहरूमा कतै कतै यो जुन हामीले कतै कतै कुनै विद्यार्थी हुनुहुन्छ नि च्यालेन्जिङ क्वेसन गर्ने, च्यालेन्जिङ क्वेसनहरू गर्नको लागि हामीले यो कुराहरू थाहा हुनुपर्छ। तर हामीले जस्ट इक्जामको पोइन्ट अफ भ्यू फोकस गरेर बनाउने भएकोले म अहिले तपाईँहरूलाई यो बुझाउँदिनँ कि यो प्यारामेट्रिक इक्वेसनहरू के हो। यो जस्ट तपाईँहरूलाई यदि मन लाग्यो भने यो तपाईँहरू पढ्न सक्नुहुन्छ आफैले पनि। अब अर्को हुन्छ हाम्रो equation of parabola with its parallel to x axis भन्नाले जति प्याराबोलाको जुन एक्सिस हुन्छ त्यो यदि एक्स एक्सिससँग प्यारालेल छ भने त्यसको इक्वेसन के हुन्छ, र अर्को हुन्छ जतिखेर यो वाइ एक्सिससँग प्यारालेल हुँदाखेरि यो के हुन्छ, त्यो हामीले अहिले स्टडी गर्छौँ। जतिखेर यसको जुन यो एक्सिस छ, यो एक्सिस यो एक्स एक्सिससँग प्यारालेल हुँदाखेरि यसको इक्वेसन के हुन्छ? Y minus k equal whole square equal to 4a x minus h। यसको भर्टेक्स के हुन्छ? एच के हुन्छ, focus h plus a comma k हुन्छ। Equation of directrix x equal to h minus a हुन्छ। यसलाई लेख्दाखेरि x plus a equal to h पनि हामी लेख्न सक्छौँ। अर्को हेर्ने हो भने यसको एक्सिसको इक्वेसन के हुन्छ? Why equals to के हुन्छ, किनभने यसको एक्सिस एक्स एक्सिससँग प्यारालल हुन्छ र एक्स एक्सिससँग प्यारालल हुने लाइनको इक्वेसन के हुन्छ? Why equals to जुन y equal to be हुन्छ, बी भनेको अहिले के छ हाम्रो के छ। र लेन्थ अफ राइट रेक्टम के हुन्छ? 4a नै हुन्छ, त्यो सबैको लागि म तपाईँहरूलाई भनिदिएको नै थिएँ। अर्को हाम्रो इक्वेसन के छ? Equation of parabola when its axis parallel to y axis। Y axis हुँदाखेरि एक्स एक्सिससँग प्यारालल हुँदाखेरि वाइ माइनस के को whole square equal to 4a x minus h हुन्थ्यो भने एक्स एक्सिससँग प्यारालल हुँदाखेरि जस्ट यसको के हुन्छ? कोअर्डिनेट चेन्ज भइहाल्छ, एक्सको वाइमा गइहाल्छ, वाइको एक्समा आइहाल्छ। त्यही भएर यहाँ के हुन्छ? X minus h whole square equal to 4a y minus k यसको इक्वेसन हुन्छ र यसको भर्टेक्स एच के नै हुन्छ, फोकस भनेको एच के प्लस ए हुन्छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको y equals to k minus a हुन्छ। इक्वेसन अफ एक्सिस भनेको एक्स इक्वल टु एच हुन्छ र लेन्थ अफ ल्याटस रेक्टम भनेको 4a हुन्छ। अब यो मैले जुन तपाईँहरूलाई भनेको थिएँ त्यो यही कुरा हो। All the equation of parabola have the same length of latus rectum 4a। त्यही भएर ल्याटस रेक्टमको फर्मुला 4a नै हुन्छ सबैको लागि, त्यो तपाईँहरूले याद राख्नुहोला। अब तपाईँहरूलाई यो सर्टकटमा भन्दाखेरि तपाईँहरूलाई यो बुझ्नको लागि यो फर्मुला जस्ट तपाईँहरू यो टेबल याद गर्नुभयो भने तपाईँहरूको लागि पुग्छ। म जस्ट त्यो बुझ्नको लागि यो फर्मुला अलि भास्टमा सबै मेथडहरू डिफ्रेन्ट डिफ्रेन्ट गरेर लेखिदिएको थिएँ र यो टेबल तपाईँहरू याद गर्नुहोला भने याद गर्नुहोला। यो टेबल हामीलाई प्याराबोलाको इक्वेसन सल्भ गर्नको लागि युज पर्छ। हाम्रो एउटा इक्वेसन के थियो? Y square equal to 4ax र यस फोर ए हुँदाखेरि हाम्रो त्यो के हुन्छ? यसको भर्टेक्स जिरो हुन्छ, फोकस ए जिरो, डाइरेक्ट्रिक्स एक्सको x equal to minus a, sorry, यो directrix x equal to a हुन्छ, एक्सिस के हुन्छ? X y equal to zero हुन्छ, लेन्थ अफ लाटस रेक्टम के हुन्छ? फोर ए हुन्छ। र यो भइसकेपछि सिमिलरली अब फेरि यसको x square equal to four a हुँदा फोर ए वाई हुँदाखेरि यसको भर्टेक्स, फोकस, डाइरेक्ट्रिक्स, एक्सिस र लेन्थ अफ लाटस रेक्टम यो सबै फर्मुलाहरू तपाईँहरूले याद राख्नुहोला। मेजर हामीलाई चाहिने भनेको यो y minus k equal to whole square equal four x minus h, यो र यो थाहा भयो भने यो तपाईँहरूले रिलेट गरेर यो दुइटा आफूले निकाल्न पनि सक्नुहुन्छ। यो यसको भयो फर्मुलाहरू। यो फर्मुला तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर म रिक्वेस्ट गर्छु यो फर्मुला तपाईँहरूलाई जसरी भए पनि यो फर्मुला याद राख्नु होला, किनभने हाम्रो कोनिक सेक्सनमा डिफ्रेन्ट डिफ्रेन्ट जुन हामी सेक्सनहरू पढ्छौँ, एउटा यो प्याराबोलाको लागि, फेरि हाइपरबोला, एलिप्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट धेरै नै फर्मुला भइहाल्छ। त्यही भएर तपाईँहरू फर्मुला लर्न गर्दै जानुहोला, तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। The fixed point focus of a parabola should not lie on the fixed line directrix. अब यो जस्ट बुझ्नको लागि हो, जुन हाम्रो फोकस हुन्छ त्यो के हुन्छ, जुन डाइरेक्ट्रिक्स हुन्छ त्यसको लाइनमा पर्दैन, कहिले पनि पर्दैन। जस्ट त्यो भन्नको लागि, यो जस्ट बुझ्नको लागि मैले यो लेखिदिएको छु। अब यो च्याप्टरबाट सबैभन्दा मेन कुरा आउँछ। अब हाम्रो के हुन्छ? स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला, जुन तपाईँहरू हेर्नुभयो भने हाम्रो क्वेसन ब्याङ्कमा पनि यो धेरै पटक सोधिरहेको क्वेसनमध्ये एक हो। हामीहरू सबैभन्दा इम्पोर्टेन्ट भनेको यो हो। क्वेसनमा पनि सोधिएको छ, establish the standard equation of parabola. त्यही भएर यो इक्वेसन हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले नै धेरै नै धेरै 99% प्याराबोला च्याप्टरबाट यो इम्पोर्टेन्ट रहेको छ। यो हामीलाई डिराइभ गर्नुपर्छ। अब यहाँ हामीलाई क्वेसनमा भनेको हुँदैन कि y square equal to four x derive गरेर, यो हामीले आफैले बुझ्नुपर्छ। यहाँ के भनेको establish the standard equation of parabola. हामीले स्ट्यान्डर्ड इक्वेसन प्याराबोला कसलाई भन्छौँ भने it is the equation of parabola with the vertex at origin and x axis as the axis. भन्नाले जुन प्याराबोलाको जुन भर्टेक्स हुन्छ त्यो ओरिजिनमा र त्यसको जुन एक्सिस हुन्छ त्यो एक्स एक्सिसको एलोङ हुन्छ भने त्यो प्याराबोला हामी के भन्छौँ? स्ट्यान्डर्ड प्याराबोला भन्छौँ। र त्यो प्याराबोलाले आउने इक्वेसन भनेको के हुन्छ हाम्रो? स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला। हामीले त्यही डिराइभ गर्छौँ। यो डिफ्रेन्ट डिफ्रेन्ट बुक्समा अलि डिफ्रेन्ट डिफ्रेन्ट मेथडले पनि गरेको हुनसक्छ र म सके जति तपाईँहरूलाई सजिलोबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ त्यो मेथडबाट म तपाईँहरूलाई गराउन प्रयास गर्छु, जुन तपाईँहरूको लागि सजिलो होस्। म तपाईँहरूलाई त्यसरी गरेर म तपाईँहरूलाई प्रुभ गराउन प्रयास गर्छु। अब यसको लागि हामीले सबैभन्दा पहिला जुन अघि हामीले जुन केही टर्म्सहरू पढेका थियौँ, फोकसहरू, डाइरेक्ट्रिक्सहरू, त्यसको लागि हामी यहाँ के हुन्छ, युज हुन्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा रफ फिगरमा बुझाउँछु, त्यसपछि यसमा के के छ भनेर म तपाईँहरूलाई बुझाउँछु। यसको लागि मैले अहिले के भनेको थिएँ भने यो हाम्रो जस्ट के हो अहिले, यो अहिले हाम्रो एक्स एक्सिस र यो वाइ एक्सिस हो। अहिले जस्ट म तपाईँहरूलाई भनेको थिएँ कि जुन प्याराबोला हुन्छ त्यो प्याराबोला स्ट्यान्डर्ड इक्वेसन कतिखेर दिन्छ, जतिखेर त्यसको भर्टेक्स के हुन्छ, ओरिजिनमा हुन्छ। अहिले यो हाम्रो ओरिजिन हो, त्यही भएर यसको जुन भर्टेक्स हुन्छ प्याराबोलाको के हुन्छ, यो ओरिजिनमा हुन्छ। ओरिजिन हुँदाखेरि यो जिरो जिरो भइहाल्छ। यसको फोकस यता कतै लाइ गर्छ। अब यसको फोकस मानौ कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हो भने यसको कोअर्डिनेट के हुन्छ, ए कोमा जिरो। यसको फोकस हो, यो फोकसलाई जे नाम दिए पनि हुन्छ, यस पी एफ जे नाम दिए पनि हुन्छ। अहिले मानौ कि यस नाम दिए, ठिक छ। अब जति डिस्टेन्समा ओरिजिनदेखि यो फोकस छ त्यति नै डिस्टेन्समा के हुन्छ, ओरिजिनदेखि एउटा लाइन हुन्छ, फिक्स्ड लाइन, जसलाई हामी के भन्छौँ, डाइरेक्ट्रिक्स। यहाँदेखि यहाँको डिस्टेन्स के छ, ए छ भने यो डिस्टेन्सको मात्र कुरा गरिरहेको छु मैले है, म अहिले यो पोइन्टको कुरा गरिरहेको छु। त्यही भएर डिस्टेन्सको मात्र कुरा गरिँदाखेरि यो ए छ भने यति नै डिस्टेन्समा ए, यति नै डिस्टेन्समा यो साइड के हुन्छ, एउटा फिक्स्ड लाइन हुन्छ, यस्तो फिक्स्ड लाइन हुन्छ, जसलाई हामी के भन्छौँ, डाइरेक्ट्रिक्स भन्छौँ, डाइरेक्ट्रिक्स भन्छ यसलाई। यसको इक्वेसन के हुन्छ, यहाँदेखि यहाँसम्म। अब हेर्नुहोस्, यो त डिस्टेन्सको कुरा हो, तर यो फर्स्ट क्वाड्रेन्ट हो र यो सेकेन्ड क्वाड्रेन्ट हो। यसमा यक्स के हुन्छ, पोजिटिभ हुन्छ, तर यो के हुन्छ, यक्समा यक्स नेगेटिभ हुन्छ। त्यही भएर यसमा जुन हाम्रो ए छ भने यसलाई कोअर्डिनेटमा हेर्ने हो भने यो पोइन्टको कोअर्डिनेट हाम्रो के हुन्छ, यो पोइन्टको कोअर्डिनेट माइनस ए कोमा जिरो हुन्छ। कोअर्डिनेट हेर्दाखेरि, डिस्टेन्स हेर्दाखेरि ए नै हुन्छ, तर कोअर्डिनेट हेर्दाखेरि यो के हुन्छ, माइनस ए कोमा जिरो हुन्छ। अब यो लाइन के छ हाम्रो, वाइ एक्सिससँग प्यारलल छ। वाइ एक्सिससँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ, वाइ एक्सिससँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ, x equal to a. A भनेको कोअर्डिनेट अफ एक्स एक्सिस। अब कोअर्डिनेट अफ एक्स एक्सिस यहाँ के छ, माइनस ए छ, त्यही भएर यसको इक्वेसन के हुन्छ, x equal to minus a. यसलाई हामी अरू के लेख्न सक्छौँ, x equal to a, x plus a equal to zero.
अब भन्नाले यो जुन पोइन्ट आउँछ यो पोइन्टको इक्वेसन के हुन्छ हाम्रो एक्स प्लस ए इक्वल, यो लाइनको इक्वेसन हाम्रो के हुन्छ x plus a equal to 0, जुन चाहिँ के हाम्रो डाइरेक्ट्रिक्सको इक्वेसन हो। अब यहाँ हामीले कुनै एउटा मुभिङ पोइन्ट एज्युम गर्छौँ पी। मानौँ कि हामीले कुनै मुभिङ पोइन्ट पी एज्युम गर्यौँ जसको कोअर्डिनेट एक्स वाइ छ, जुन यो कर्भमा हामीले मुभिङ पोइन्ट एज्युम गर्यौँ। अब यो के हो हाम्रो डाइरेक्ट्रिक्स। अब प्याराबोलाको डेफिनेसन अनुसार यो जुन मुभिङ पोइन्ट छ यो पोइन्टको डिस्टेन्स फोकसदेखि यो पोइन्टको डिस्टेन्स र यो जुन डाइरेक्ट्रिक्स छ यहाँदेखि यो पोइन्टको डिस्टेन्स के हुन्छ इक्वल हुन्छ। भन्नाले यो पोइन्टलाई अहिले यहाँदेखि हामीले यो पर्पेन्डिकुलर तान्यौँ भने यो पिएम र यो पिएस के हुन्छ इक्वल हुन्छ। प्याराबोलाको डेफिनेसन अनुसार यो पिएम इक्वल्स टु के हुन्छ पिएस हुन्छ। अब यो पिएम निकाल्ने अब खासमा दुईवटा तरिका छ, तर म तपाईँलाई एउटा तरिका मात्र बुझाउँछु, दोस्रो तरिकामा पनि भनिदिन्छु, किनभने कुनै कुनै बुक्समा त्यो तरिकाबाट पनि गरिएको हुनसक्छ, तर दुवै तरिका राइट हो। अब एउटा तपाईँले फर्मुला पढ्नु भएको होला डिस्टेन्स फर्मुला, एउटा जस्ट तपाईँलाई डिस्टेन्स फर्मुला पढ्नु भएको लागि डिस्टेन्स फर्मुला भनेको दुईवटा पोइन्ट दिएको अवस्थामा त्यसको डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ x two minus x one whole square plus y two minus y one whole square। यो के हो हाम्रो डिस्टेन्स निकाल्ने फर्मुला हो। र अर्को हाम्रो हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला। जतिखेर एउटा इक्वेसन र एउटा पोइन्ट दिएको हुन्छ भने त्यसको के हुन्छ ax one plus by one plus c one divide by root under a square plus b square। यो हाम्रो के हो डिस्टेन्स निकाल्ने फर्मुला, जुन चाहिँ तपाईँहरू चाहिँ फर्स्ट सेममै कोअर्डिनेट ज्योमेट्रीमा पढिसक्नु भएको होला। तर म यहाँ तपाईँहरूलाई यो कुनै कुनै बुक्समा यो दुइटै फर्मुलाको युज गरेर निकालेको हुन्छ, तर म जस्ट यो तपाईँहरूले जस्ट म डिस्टेन्स फर्मुलाकै युज गरेर निकाल्न सिकाउँछु। यो धेरै विद्यार्थीहरूलाई थाहा नभएको हुनसक्छ र धेरै विद्यार्थी यसमा कन्फ्युजन पनि हुनसक्छ। त्यही भएर म तपाईँहरूलाई जस्ट यो जुन डिस्टेन्स फर्मुला छ त्यही लिएर नै म तपाईँहरूलाई यो इक्वेसन डिराइभ गर्न सिकाउँछु। अब यो हामी कसरी डिराइभ गर्छौँ भने यो तपाईँहरू राम्रोसँग हेर्नुहोला। अब यो हामी डिस्टेन्स फर्मुलाको युज गरेर यो कसरी डिराइभ गर्छौँ यहाँ हेर्नुहोस्। हामीले डिस्टेन्स निकाल्नको लागि फर्मुला निकाल्नको लागि हामीलाई दुईवटा पोइन्ट्स चाहिन्छ। हामीले पी र यसको डिस्टेन्स निकाल्न सक्छौँ, किनभने यो पी पोइन्ट्सको पनि कोअर्डिनेट हामीले एक्स why assume गरेका छौँ र यसको कोअर्डिनेट हामीले थाहा छ ए जिरो हो। तर यहाँ यदि हामीले एम पोइन्टको कोअर्डिनेट निकाल्न सक्यौँ भने यो दुईवटाको डिस्टेन्स पनि हामीले सजिलै निकाल्न सक्छौँ, यो फर्मुलाको युज नगरिकन पनि निकाल्न सक्छौँ। अब त्यो कसरी गर्छौँ यहाँ हेर्नुहोस्। यो जति के छ यति नै डिस्टेन्स बनाएर यो जुन हाम्रो पोइन्ट छ जुन डाइरेक्ट्रिक्स जुन एक्सिसलाई काटेको छ त्यो पोइन्टको कोअर्डिनेट के छ माइनस ए छ। भन्नाले यो जति यो लाइन छ यो लाइनमा पर्ने सबै पोइन्ट्सको एक्स कोअर्डिनेट के हुन्छ माइनस ए नै हुन्छ। भन्नाले यो जुन हाम्रो एम पोइन्ट छ यो एम यो एउटै लाइन हो, एउटै लाइनमा पर्ने पोइन्ट्स यसको पनि point x coordinate minus a छ भने यो लाइनमा पर्ने सबै पनि पोइन्ट्सको के हुन्छ सबै पनि पोइन्ट्सको एक्स कोअर्डिनेट के हुन्छ माइनस ए नै हुन्छ। त्यही भएर यो एमको कोअर्डिनेट के हुन्छ एक्स कोअर्डिनेट माइनस ए हुन्छ। र अरू अब यसको एक्स कोअर्डिनेट हामीलाई थाहा भयो, अब हामीलाई यसले चाहियो why coordinate. अब यहाँ हेर्नुहोस्, यहाँ यो पी पोइन्टदेखि हामीले यहाँसम्म के गरेको छौँ पर्पेन्डिकुलर तानेका छौँ। पर्पेन्डिकुलर तान्नु भनेको यो जुन हाम्रो यो एक्सिसदेखि यो जुन यसको पी पोइन्टको जुन भर्टिकल डिस्टेन्स यानि वाइ एक्सिसको जुन डिस्टेन्स छ त्यो वाइ रहेको छ भने यहाँदेखि यो डिस्टेन्स पनि के हुन्छ वाइ नै हुन्छ, किनभने यहाँदेखि हामीले पर्पेन्डिकुलर तानेको छौँ, यहाँदेखि यहाँसम्म हामी के गर्छौँ पर्पेन्डिकुलर तानेका छौँ। यसरी बुझ्नुहोस् तपाईँहरू कि जस्तै मान्नुहोस् यो पोइन्ट हो, यदि हाम्रो मानौँ यो एउटा रेक्ट्याङ्गल जस्तै बुझेर तपाईँहरू बुझ्नुहुन्छ भने यो यदि वाइ हो भने यो पनि के हुन्छ वाइ नै हुन्छ। यदि यहाँदेखि यो एक्सिसदेखि यसको डिस्टेन्स हामीले why assume गरेको छौँ भने यहाँदेखि यो के छ भने यो पनि यो दुइटै के छ यो पर्पेन्डिकुलर हामी यसमा तानेको छौँ, यो दुइटै बराबरी गइरहेको छ। यो वाइ छ भने यो पोइन्टको डिस्टेन्स पनि के हुन्छ वाइ नै हुन्छ। यसरी बुझ्नुहोस्। अब यो गरिसकेपछि हाम्रो एम पोइन्ट यो पोइन्ट्सको पनि के गर्यो हामीले एक्स कोअर्डिनेट र why coordinate निकालिसक्यो। अब यो निकालिसकेपछि अब हामीले यो फर्मुला युज नगरिकन यो डिस्टेन्स फर्मुला मात्र युज गरिकन यो के गर्न सक्छौँ हामीले अब यो इक्वेसन फाइन्ड गर्न सक्छौँ। अब हामीले जुन हामीले अघि जुन प्याराबोलाको डेफिनेसन पढ्यो त्यसमा के पढेको थियो भने यो जुन एउटा कुनै मुभिङ पोइन्ट छ त्यसको डिस्टेन्स के हुन्छ फिक्स्ड पोइन्टदेखि र फिक्स्ड लाइनदेखि के हुन्छ बराबर हुन्छ। अब यसलाई हामी के गर्छौँ भने डिस्टेन्स फर्मुला लगाएर अब यहाँबाट हामीले के लेख्न सक्छौँ पिएम इक्वल टु पिएस, किनभने पीदेखिको डिस्टेन्स यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुन्छ पिएम हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ पिएस हुन्छ। अब हामीले के गर्छौँ भने यहाँ डिस्टेन्स फर्मुला लगाउँछौँ। अब डिस्टेन्स फर्मुला हाम्रो के हो त्यो x two minus x one whole square plus y two minus y one whole square। अब हामीले यो पोइन्टलाई एक्स वान why one र यो पोइन्टलाई एक्स टू why two अथवा यसलाई नै एक्स वान why one र यसलाई एक्स टू why two जसलाई मान्दा पनि हुन्छ, केही हुँदैन, फरक केही हुँदैन, एन्सर भनेको एउटै आउँछ। त्यही भएर यसलाई एक्स वान why one यसलाई एक्स टू why two मान्ने हो भने पिएमको भ्यालु हाम्रो के आउँछ पिएम भनेको यसलाई एक्स वान why one यसलाई एक्स टू why two मान्ने हो भने एक्स टू भनेको x two minus x one र यहाँ माइनस र यो माइनस दुइटै माइनस मिलेर के भइहाल्छ यहाँ प्लस भइहाल्छ। त्यही भएर एक्स प्लस ए को होल स्क्वायर भइहाल्छ plus y two minus y one, y two भनेको हाम्रो के छ वाइ नै छ, why one भनेको पनि के छ हाम्रो वाइ नै छ, इक्वल टु होल स्क्वायर यति आउँछ हाम्रो इक्वल टु।
फेरि अब पिएचको निकाल्ने हो भने यसलाई एक्स वान वाइ वान, यसलाई एक्स टू वाइ टू मान्ने हो भने x two minus x one, x भन्नाले x minus a equals to zero हुन्छ, एक्स माइनस ए को whole square plus y minus zero, y minus zero whole square। अब यो दुवै साइडको रुट हटाउनको लागि हामी के गर्छौँ भने यसलाई बोथ साइड स्क्वायरिङ गर्छौँ। स्क्वायरिङ गरिसकेपछि हाम्रो के हुन्छ, रुट जान्छ, यो वाइ माइनस वाइ भनेको जिरो हुन्छ। अब जिरोको स्क्वायर गर्दा पनि जिरो नै हुन्छ, हामीले यसलाई जिरो लेख्यौँ। अब स्क्वायर गर्दाखेरि दुवै साइड स्क्वायरिङ बोथ साइड यसरी लेखिँदैन, स्क्वायरिङ बोथ साइड। जस्ट अहिले म तपाईँलाई बुझाइरहेको छु, जस्ट सेपरेट नोट म तपाईँलाई प्रोभाइड गर्छु नै। अब यसरी अब फेरि यसलाई हामी स्क्वायर गरेपछि रुट गायब हुन्छ र यो तलमा के हुन्छ, एक्स माइनस ए को होल स्क्वायर, यो के हुन्छ वाइ माइनस जिरो भनेको वाइ नै हुन्छ, वाइको स्क्वायर भनेको वाइको स्क्वायर नै हो। अब यहाँ हाम्रो के हुन्छ, अब फर्मुला लाग्छ, यहाँ ए प्लस बीको फर्मुला लाग्छ, a plus b whole square, यहाँ ए माइनस बीको होल स्क्वायर। अब फर्मुला लगाएर हामी यसलाई ओपन गर्छौँ, a square plus two ab plus b square। अब यो जिरो हाम्रो गयो, a square minus two ab plus b square। अब यहाँ हेर्नुहोस्, सरी यहाँ वाइ ए स्क्वायर हुन्छ, यहाँ ए स्क्वायर छ, a square plus y square। अब यहाँ हेर्नुहोस्, यो एक्स स्क्वायर यो एक्स स्क्वायर हाम्रो क्यान्सल हुन्छ, किनभने दुई साइड एक्स स्क्वायर छ, पोजिटिभ दुईटै सेम साइन छ, यो स्क्वायर र यो स्क्वायर क्यान्सल हुन्छ। तर यहाँ हेर्नुहोस्, यो साइड के छ, टु एक्स छ, टु एक्स। अब यो साइडलाई हामी माइनस यसलाई यो साइडलाई ल्यायो भने के हुन्छ, plus two x equal to यो साइड के छ, वाइ स्क्वायर। देयरफोर यहाँबाट हामीले के पायो, वाइ स्क्वायर इक्वल टु यसलाई एड गर्दाखेरि फोर एक्स। यो नै हाम्रो के हो, स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला। यसरी हामीले सजिलैसँग यो प्याराबोलाको इक्वेसन डिराइभ गर्न सक्छौँ, जुन इक्जाममा धेरै नै सोधिरहेको छ। अब म तपाईँहरूलाई जस्ट यो नोटमा राम्रोसँग सेपरेटली प्रोभाइड गरिदिनेको छु। अब यो कसरी हुन्छ तपाईँहरूले यहाँबाट हेर्नुहोला। हामीले जे कुराहरू म तपाईँहरूलाई भने त्यही कुराहरू म यहाँ ल्याङ्ग्वेजमा लेखेको छु। Let O be the vertex and S A comma 0 be the focus of a parabola and x axis be the axis of parabola. Let D D dash be the directrix which cuts x axis at point Z minus a comma 0. Let PM be the perpendicular to the directrix at point M. Let P X Y be the points on the parabola which is moving with equal distance from the focus and directrix. The coordinates of the point M is minus a comma यो कसरी कसरी आयो म त्यो सबै तपाईँहरूलाई सबै बुझाइ नै सकेको छु। यो कसरी यसको माइनस ए कोमा वाइ हुन्छ त्यो सबै तपाईँहरूले बुझ्नु भएको नै होला। अब यसको हामीले जुन यसको अब हामीले जुन अहिले हामीले जस यसको डेफिनेसन अनुसार के थाहा छ भने हामीलाई थाहा छ यो दुइटाको डिस्टेन्स के हुन्छ, बराबर हुन्छ। त्यही भएर पहिला हामी यसको डिस्टेन्स निकाल्छौँ, एउटा डिस्टेन्स निकाल्छौँ र दुइटैलाई हामी के गर्छौँ, बराबर गर्छौँ। हामीले त्यही गरेको हौँ। By using distance formula we get SP equal to एसपीको हामीले फर्मुला, एसपीको हामीले डिस्टेन्स निकाल्यो। अब यो फर्मुला लगाएर जुन अहिले म तपाईँहरूलाई भनेको थिएँ यसको डिस्टेन्स हाम्रो यति आयो। अब यो गरिसकेपछि अब हामी के गर्छौँ भने पिएमको डिस्टेन्स निकाल्छौँ, जुन म अहिले तपाईँहरूलाई कसरी निकाल्नुहुन्छ भन्ने सिकाएकै थिएँ। यो के भयो हाम्रो पिएमको डिस्टेन्सको फर्मुला आयो। अब then by definition, डेफिनेसनबाट हामीलाई के थाहा छ भने डेफिनेसनबाट हामीलाई थाहा छ कि यो जुन हाम्रो प्याराबोलाको अहिले जस्ट म तपाईँहरूलाई बुझाएको थिएँ, यो जुन हाम्रो यो मुभिङ पोइन्ट छ त्यो पोइन्टदेखि फिक्स्ड पोइन्ट र फिक्स्ड जुन फिक्स्ड पोइन्ट र फिक्स्ड लाइनको डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। त्यही हामीले यहाँ प्रोपर्टी लगाएर एसपी इक्वल टु पिएम गरेका छौँ। यो दुवै साइड हामीले अब यस यहाँ त मैले त्यहाँ त्यतिखेर दुवै साइड एकैचोटि लिएको थिएँ, यहाँ डिफ्रेन्ट पटक पालै पालो लिएकोले यहाँ रुट हामीले यो स्क्वायर हटाउँदाखेरि रुट जान्छ। फेरि यहाँ हामीले स्क्वायर गर्छौँ भने यो रुट पनि गायब हुन्छ। यहाँ के आउँछ अब x minus a whole square equal to x plus a whole square। अब सिमिलरली यसरी जुन अघि म तपाईँहरूलाई गरेको थिएँ, अब यहाँ ब्राकेट ओपन गर्ने र यहाँ सिम्प्लिफाई गर्नुहुन्छ भने यसको इक्वेसन के आउँछ, y square equal to four x, जुन चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो। अब यसरी हाम्रो जो डेराइभ हुन्छ, this is the required equation of parabola with vertex O and S comma zero। अब यसको लेन्थ अफ ल्याटरल सेक्सन के हुन्छ, फोर ए हुन्छ। यसरी गरिसकेपछि हाम्रो यो डेरिभेसन कम्प्लिट हुन्छ र यो हाम्रो इक्जामको पोइन्ट अफ भ्यू पनि यसमा हामीले फुल टु फुल मार्क्स पाउँछौँ। र यसरी हामीले गरिसकेपछि यो हाम्रो प्याराबोलाको लेक्चर भिडियो आजको लागि यति नै यहीँ समाप्त हुन्छ। अब अर्को भिडियोमा हामी यसबाट सोधिरहेको इम्पोर्टेन्ट क्वेसन, एउटा इम्पोर्टेन्ट क्वेसन यो नै भइहाल्यो, यो चाहिँ हामीले धेरै पटक सोधिरहेको क्वेसन मध्ये हो। अर्कोमा हामी अर्को एक्सर्साइज गर्न तपाईँहरूको लागि एक्सर्साइज लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो राम्रो लागेमा प्लिज हाम्रो भिडियो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै हाम्रो भिडियोलाई राम्रो लागेमा भिडियोमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Keep watching and keep supporting. Thanks you.